नमस्कार साथीहरू, आज हामी चर्चा गर्नेछौँ कुलमान घिसिङले रासोपा छोडेको विषयमा, हैन। कुलमान घिसिङले रासोपा किन छोडे, तपाईलाई कस्तो लाग्छ साथीहरू? कुलमान घिसिङ के अवसरवादी हुन् त? कुलमान घिसिङ के पदकै लागि लोभ लालचमा कुलमान घिसिङले रासोपा छोडेका हुन्? के पद बार्गलिङ नभएर कुलमान घिसिङले रासोपा पार्टी छोडेका हुन्? साथीहरू, पहिला उज्यालो नेपालको पार्टी रासोपासँग जोडिएको थियो र अहिले 12 दिन नहुँदै रासोपासँग छुटिएको छ। आखिर किन यस्तो भयो त साथीहरू? मलाई लाग्छ साथीहरू, कुलमान घिसिङ पहिला माओवादीका व्यक्तित्व, माओवादीको नेतृत्वबाट उनी प्रबन्ध निर्देशक अथवा उहाँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो। कार्यकारी निर्देशकमा उहाँले विद्युतीय प्राधिकरणको कार्यकारी निर्देशकमा रहेर राम्रो काम गरेर नेपाल उज्यालो पारेर उज्यालो नेपाललाई उहाँले राम्रो नेपाली जनतालाई राम्रो उज्यालो दिएर उहाँले चाहिँ आफ्नो नाम कमाउनु भएको थियो, जनताको सामु आफ्नो इमेज बनाउन सफल हुनुभएको थियो। मात्रै कुलमान घिसिङको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँ है, उज्यालो नेपाल पार्टीमा अरू मान्छे त्यहाँ चिनिएका फेसहरू कोही पनि छैनन्। र साथीहरू, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीसँग उज्यालो नेपाल जोडिसकेको 12 दिनपछि हिजो पूर्ण फेरि डिभोर्स जस्तो भइसकेपछि कुलमान घिसिङलाई पत्रकारहरूले सोधेको जवाब दिन पनि अहिले अत्यन्तै गाह्रो भएको छ। भन्ने के लास्टमा आएर कुलमान घिसिङ भन्नुहुन्छ, मैले कुनै पनि पदको बार्गलिङ गरेको थिइनँ, कुनै पनि मैले पद मागेको थिइनँ, कुनै त्यस्तो हाई ठुलो पदमा म चाहिन्छ भनेर भनेको थिइनँ, मैले सिम्पल साधारण पदहरू मात्र लिएर म बस्न तयार छु र मेरा कार्यकर्ताहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ भनेर भनेको थिएँ भनेर उहाँले आफ्नै मुखले भन्नुभएको छ। र तर कार्यकर्ता भन्दाखेरि कुरो के याद आयो भन्नुहुन्छ भने प्रचण्ड बिग्रेकै कार्यकर्ताहरूले गर्दाखेरि हो, होइन? तपाईँलाई कस्तो लाग्छ? प्रचण्ड एउटा देशभक्ति मान्छे हो। प्रचण्डै 17,000को गर्दन काटेर लोकतन्त्रको लागि लडेर माओवादी पार्टी स्थापना गरेर होइन देशमा जनयुद्ध लिएको मान्छे प्रचण्ड हो र उसलाई देशप्रतिको माया छैन होला भन्न सकिन्छ। त्यति बेला त्यति दुःख गरेर लिएको पार्टी स्थापना गरेको पार्टीमा अहिले हेर्नुहोस्, त्यो पार्टीको बिट मारिदिए प्रचण्डले। प्रचण्डले कति सजिलै भने हामी त गयौँ, हामी त लाग्यौँ, तपाईँहरू आए आउनुहोस् नआए आउनुहोस्, रेलगाडी छुटिसक्यो भनेर प्रचण्डले माओवादीलाई अन्त्य गरेका छन् साथीहरू। यसैबिचमा प्रचण्डले माओवादीलाई अन्त्य गरेको बिचमा कति छातीमा गोली लाएर आफ्नो सिना गुमाएर बसेका महिलाहरूको भावुक स्ट्याटसहरू पनि देख्न सकेका थियौँ, देख्न पाएका थियौँ हामीले त्यति बेला। र कति खुट्टा नभएका, हात नभएका जनयुद्धमा लडेर आफ्नो माओवादी पार्टीलाई चुलीमा चुमाएर छोडेर चाहिँ आफ्नो ज्यान तहसनहस पारेर बसेकाहरूले अझै पनि आशा गरिरहेका थिए कि माओवादीले केही गर्छ कि, परिवर्तन ल्याउँछ कि भनेर। तर प्रचण्डले सकेनन्। किन सकेनन् त भन्दाखेरि कार्यकर्ता पाल्दाखेरि, कार्यकर्ता गर्दाखेरि, आसेपासे राख्दाखेरि, बिचौलियाहरू राख्दाखेरि प्रचण्ड चाहिँ त्यस्ता भएका हुन्, होइन? कहिले कोसँग गठबन्धन, कहिले एमालेसँग गठबन्धन, कहिले काङ्ग्रेससँग गठबन्धन, होइन? अब नभएर नयाँ पार्टी रासोपासँग पनि गठबन्धन गरेकै हुन्, होइन? उता नमिलेपछि अहिले फेरि सुनिन्छ, फेरि अब अर्को पार्टी खोलेर, कम्युनिस्ट पार्टी खोलेर फेरि गएर अब प्रचण्ड, केपी अनि सेरे सबै एक ठाउँ हुने भन्ने सल्लाह पनि छ। हिजो बिहान ढुङ्गा हाना भुँडी फोराफोर गरेका मान्छेहरूले फेरि आज कुन नाकले सँगै हुने होलान्, रासोपाको डरले नै होला, होइन? र हामी चाहिँ पुरानो पार्टीका कुराहरू गतिविधि त जति गरे पनि कम छ। र हामी अब कुलमान घिसिङको बारेमा, कुलमान घिसिङ पनि त्यही ड्याङका मुला हुन् जस्तो अहिले हामीलाई लाग्छ। किनभने कुलमान घिसिङ प्रचण्डको पार्टीको त्यो प्रतिनिधिको केही पाठहरू पढेर सिकेर केही बानी, त्यो बानी छ कि जस्तो चाहिँ लागिरहेको छ अहिले। रवि लामिछानेको कुरा गर्ने हो भने रवि लामिछानेले जो अहिले हर्का चाम्बाङले गरेको जस्तो श्रमदान यस्ता कामहरू छन् नि, तपाईँ हामीले देखिरहेको छ नि, रवि लामिछानेले आजभन्दा 10 वर्ष अगाडि नै त्यस्ता कामहरू गरेको थिए। काठमाडौँको गल्ली गल्लीमा बेल्चा बोकेर पत्रकारीमा ल हामी आफ्नो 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 घर सफाइ गरौँ भनेर उनी आफ्नो गल्ली सफाइ गरौँ भनेर उनी झाडु र बेल्चा समातेर हिँडेको भिडियोहरू भाइरल भएको छ। तपाईँहरूले विश्वास गर्नुहोस् या नगर्नुहोस्, रवि लामिछानेलाई मनपर्छ भने मन पर्दैन भने म गर्दैन होइन भन्न सक्नुहुन्छ, तर पनि रवि लामिछानेले यथार्थमा त्यो गरेका मान्छे हुन्। जो अहिले हर्क साम्पाङले मैले श्रमदान गर्छु भन्दै हिँडेका छन्, त्यस्ता रवि लामिछानेले पहिल्यै गरेका हुन्। रवि लामिछानेको गुणगान धेरै गाउने हो भने धेरै छ, उनको झोले जस्तो भइन्छ, तर मान्छे समर्थक गर्ने लायकको रवि लामिछाने छन्। चाहे बोल्न चाल्नमा होस्, चाहे काम गराइमा, चाहे मान्छेलाई मिलाउनमा होस्, सम्झाउनमा। अहिले पनि हेर्न आइसक्यो, हातमा आएको प्रधानमन्त्री पद उनले त्यागेर लोभ लालच नगरेर बालेन शाहलाई हातमा प्रधानमन्त्री पद थमाइदिएर उनले आफू सभापतिमा मात्र सीमित रहेर उनले पार्टीलाई होस्, जनतालाई होस्, परिवर्तन आओस् भनेर उनले केही त्याग गरेका छन्। र कुलमान घिसिङले पनि आफ्नो टिम र मजबुत र बिना सम्झौता आएको भए सायद त्यस्तो रुन पर्ने थिएन। अहिले आएर जनताको सामु हामीलाई एकचोटि विश्वास गरिदिनुहोस्, हामी चाहिँ परिवर्तन ल्याउँछौँ, देशलाई उज्यालो पार्छौँ भनेर भिख माग्नु पर्दैन। काम गर्नुपर्ने थिएन कुलमानलाई, काम गरेर देखाउने हो। काम गरेर देखाइसकेपछि बल्ल मान्छेले आफै पताउने हो। अहिले भोट ल्याउनुहोस् भनेर रवि लामिछानेलाई भिख माग्नु पर्दैन। जुनसुकै नेपालको जुनसुकै जिल्लामा गए पनि, जुनसुकै क्षेत्रमा गएर भिडे पनि रवि लामिछानेले ढुक्कै जित्छन्। र बालेन शाहले पनि जुनसुकै क्षेत्रमा गए पनि, जुनसुकै ठाउँमा गए पनि चुनाव जित्ने पक्का छ। तर कुलमानलाई गाह्रो छ, गाह्रो छ। जबरजस्त नेताको टक्करमा परे भने रासोपाको कुलमानलाई चुनाव जित्न गाह्रो छ। उस्तै परे जित्लन् होइन, जित्लन्, जितेर गए पनि त एउटा दुईवटा सिट गएर के हुने हो र? भत्ता खानी बस्ने हो। अलिअलि प्रतिस्पर्धा उसमा रहेर पछाडि रहेर अलिअलि खबरदारी गर्ने हो होइन, प्रतिपक्षमा रहेर खबरदारी गर्ने हो। अनि त्यसपछि अब भत्ता खाने आउने, बस त्यति मात्र विकास त फेरि सकिन्छ। आफ्नो हातमा केही हुन्न, एक दुईवटा सिटले के गर्छ र? नेतृत्व त ठुलो पार्टीले नै गर्छ होइन। त्यो भएर यति बेला मिसिएको भए जातिविधि राम्रो हुन्थ्यो कि साथीहरू, एकदम राम्रो हुन्थ्यो, बहुत राम्रो हुन्थ्यो। मिसेका पनि थिए, दुनियाँ हाँसेको थियो, नेपाल खुसी भएको थियो, तर उनी छुटिए, एक्कासी छुटिए। किन छुटिए भन्दाखेरि कार्यकर्ताहरूले गर्दाखेरि। मलाई बरु चाहिँदैन, मेरा कार्यकर्ताहरूलाई एडजस्टमेन्ट गर्नुहोस् भनेर भनेको हुँ, त्यत्तिकैमा उहाँहरूले मलाई निकालिदिनु भयो भनेर भावुक स्ट्याटस पनि हालेका छन्। अब के गर्ने? कार्यकर्ताको त्यत्रो चिन्ता, देशको चिन्ता हुनु पर्यो। कुलमानलाई देशको चिन्ता हुनु पर्यो, पार्टीको चिन्ता हुनु भएन, जनताको चिन्ता हुनु पर्यो, देशको चिन्ता हुनु पर्यो। यति दुईवटा चिजको चिन्ता गरेर गयो भने मात्र त्यो मान्छे अहिलेको समयमा सक्सेसफुल। अब त कुलमान घिसिङको सबै असलियतहरू देखिसकेको छ। मान्छेहरूले कस्तो कस्तो भन्न लागिसकेका छन्। कुलमान घिसिङको बारेमा धेरै भिडियोहरू बनिसकेका छन्, एउटा पनि समर्थकवाला भिडियो बनेका छैनन्, विरोधी मात्र भिडियो बनेका छन्। यस्तै यस्तै विरोधी हुँदा हुँदै चौतर्फी विरोधी भयो भने त जित्छ कसरी? मान्छेले भोट हाल्न त राम्रो मान्छेलाई हानिहाल्छ नि। एक दिनको भोट जनता चुन्ने हो, सरकार चुन्ने हो, राम्रो ठाउँमा भोट हालिहाल्छ नि। कुलमान यसरी छिटै अस्ताउनु हुने थिएन। कहीँ न कहीँ कुलमानले आफ्नो लागि गल्ती गरेका छन् र पार्टीको लागि गल्ती गरेका छन्। उहाँले कति राम्रो काम गर्नुभएको थियो, तर अहिले पछि गएर उहाँले एक्कासी उता मन्त्री पदमा राजीनामा दिएर तुरुन्तै आएर फेरि रासोपासँग पनि छुट्टिनुको कारण उहाँको भित्र केन्द्रीय बैठक बसेर उहाँहरूले त्यस्तै अब कुनै रणनीति भयो होला, त्यसपछि उहाँहरूले त्यस्तो खालको निर्णय लिनुभयो जो एकदम उहाँको लागि गलत हो। देशको लागि अहिले केही फरक पर्दैन। 101 मान्छेहरू निस्केका छन्, कुलमान घिसिङभन्दा डबल कुलमान घिसिङहरू मान्छेहरू निस्केका छन् देशको विकास गर्नको लागि, र गर्छन् पनि, गरेका मान्छे पनि छन्। बालेन, हर्क साम्पाङ पनि छन्, रवि लामिछाने भयो होइन, यस्ता अरू थुप्रो छन्, लाइनमा छन्। कुलमान घिसिङ पनि त्यो लाइनमा थिए, तर एक्कासी यसरी पार्टी खोलेको एक बल्ल हो, सरकारमा जानु छैन, अनुभव लिनु छैन, प्रतिस्पर्धीहरूसँग कसरी प्रतिस्पर्धीको अनुभव लिनु छैन, सरकारमा गएको अनुभव लिनु छैन। तर रासोपाले प्रतिपक्षको पनि अनुभव लिएको छ, जो कुलमानले लिएको छैन, कुलमान घिसिङको पार्टीले लिएको छैन। रासोपाले सरकारमा गएको अनुभव पनि लिएको छ, कतिको दबाब हुन्छ भनेर, कुलमान घिसिङको पार्टीले लिएको छैन। यी सबहरू र एक्सपिरियन्स मान्छेहरू पनि छैनन् र यो सबहरूमा भिड्नलाई गाह्रै हुन्छ। कुलमान घिसिङ पार्टीलाई जति सजिलो छ नि, म नेतृत्व गर्छु, मलाई अध्यक्ष पद दिनुभयो, म अब यसलाई यही प्रतिबद्धताका साथ म यसलाई अगाडि बढाउन चाहन्छु भनेर जुन स्टाटस लेख्नुभएको छ, त्यसले मात्र हुन्न कुलमानजी, तपाईँलाई बहुत गाह्रो हुन्छ, बहुत ज्यादा गाह्रो हुन्छ। हेर्नुहोस्, यति कुरा याद गर्नुहोला। जस्तो भए पनि उज्यालो पार्टीका नेताहरू प्लस कुलमान घिसिङ चुनावपछि टुकी बालेर खोज्न नपरोस् कि कता छन् भनेर। यति हो, तपाईँहरूलाई शुभकामना, राम्रो राजनीति फलदायक होस्, तपाईँहरूको राजनीति यात्रा फलदायक होस्, त्यही भन्न चाहन्छौँ। धन्यवाद।